मेरो विद्यालय र म सम्झिला घरती तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 भदौ महिना 29 गतेका दिन साथीहो, बाल दिवस 2080को अवसरमा आयोजित बालबालिकामा लगानी भविष्यको सुनिश्चित थालनी भन्ने शीर्षकमा आफ्नो धारणा राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति धन्यवाद प्रकट गर्दछु। अब भने म सभाध्यक्षको अनुमति लिएर आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, बालबालिका भनेको जन्मेदेखि 18 वर्षसम्मको कुल जनसङ्ख्या, नेपालको कुल जनसङ्ख्याको करिब 40% बालबालिकाहरू छन्। बालबालिका भनेका भोलिका कर्णधार हुन्। भनिन्छ नि, यदि स्वर्ग जाने रहर छ भने बालबालिकाहरूलाई आजदेखि असल व्यवहारको कुरा गर्न सिकाऊ, उनीहरूले हाम्रो भोलिको भविष्यलाई स्वर्ग बनाइदिनेछन्। बालबालिका भएका थप्ले र सुभाष नै आजका कोपिला हुन्। बालबालिका देशका अमूल्य गहना, बहुमूल्य सम्पत्ति, देशका भविष्यका निर्माता हुन्। बालबालिकामा लगानी भन्नाले आर्थिक लगानी मात्र नभई सामाजिक, व्यवहारिक र मनोवैज्ञानिक असल गुण हो, जसको